दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा सरकारले गरेको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा दायर भएको मुद्दाको सुनाई आज हुने भएको छ। प्राधिकरणको निर्देशनबाट हटाइएका हितेन्द्रदेव शाक्यले दायर गरेको रिट निवेदनको सुनाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको एकल इजलासमा पेशी तोकिएको छ। आजको सुनवाई सूचीमा यो मुद्दा पहिलो नम्बरमा परेको छ। निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले नियुक्ति बदरको माग गर्दै 32 साउनमा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। रिटमा शाक्यले आफूलाई गैरकानूनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग गरेका छन्। यही मुद्दामा यसअघि पनि राणाकै इजलासले प्रारम्भिक सुनवाई गरेको थियो। 8 भदौमा राणाको एकल इजलासले घिसिङलाई कामकाजमा रोक लगाउने गरी अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। त्यसैगरी सर्वोच्च अदालतले गृह मन्त्रालयलाई अभिव्यक्तिको आधारमा कसैलाई पनि कारबाही नगर्न निर्देशन दिएको छ। न्यायाधीशद्वय मीरा खड्का र तेजबहादुर केसीको संयुक्त इजलासले अभिव्यक्तिको आधारमा कसैलाई पनि कारबाही नगर्न ठाडो आदेश दिएको हो। अदालतको आदेशमा भनिएको छ, संविधानको धारा 17 ले प्रत्येक नेपाली नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रदान गरेको र त्यस अन्तर्गत सकारात्मक, नकारात्मक र समीक्षात्मक टिप्पणी पर्ने हुँदा नकारात्मक टिप्पणी गरेको वा अभिव्यक्ति दिएको कारणले मात्रै मिति 2078 5/18 को विज्ञप्तिको आधारमा कसैले पनि कारबाही नगराउनु भनिएको सर्वोच्च अदालतले 2074 को नियम 49 को उपनियम 2 को आधारमा अन्तरिम आदेश जारी गरेको छ। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC को विषयमा अभिव्यक्ति दिन थालेपछि गृह मन्त्रालयले विज्ञप्ति जारी गरेर कारबाहीको ठाडो चेतावनी दिएको थियो। गृह मन्त्रालयको विज्ञप्तिलाई लिएर विभिन्न टिक्का टिप्पणी भइरहेको छ। सरकारले नागरिकलाई बोल्न पाउने अधिकारबाट वञ्चित गरेको भन्दै अधिवक्ता परवेश केसी र अतिश कार्कीले अदालतमा बेग्ला बेग्लै रिट दायर गरेका थिए। दर्शकबिन त्यसैगरी शेरबहादुर देउबा प्रधानमन्त्री बनेको 71 दिन पुगिसक्दा समेत मन्त्री परिषदले पूर्णता पाउन सकिरहेको छैन। सत्तापक्षीय दलहरूका कारण मन्त्री परिषद विस्तार गर्न नसकेको प्रधानमन्त्री देउबा निकट नेताहरूको भनाइ छ। तर सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस लगायतका अन्य दलका आआफ्नै आन्तरिक समस्याले लामो समयसम्म मन्त्रालयहरू मन्त्रीविहीन भएका छन्। मन्त्रीपरिषद विस्तारमा ढिलाइ भएको भन्दै आलोचना हुन थालेपछि प्रधानमन्त्री शेरबहादुर देउबाले अघिल्लो हप्ता मन्त्रीपरिषद विस्तार गर्न कसरत गरेका थिए। मन्त्रीपरिषदलाई पूर्णता नै दिन नसकिए पनि सदस्यहरू थप्न उनले सक्रियता बढाएका थिए। तर जसपा अध्यक्ष उपेन्द्र यादव र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले देउबालाई भेटेर तत्काल अघि नबढ्न दबाब दिएका छन्। मन्त्रीपरिषदलाई पूर्णता दिने वातावरण नबन्दासम्म केही सदस्यहरू मात्रै थप नगर्न दबाव बढेपछि प्रधानमन्त्री देउबा रोकिएको बालुवाटार स्रोतले जानकारी दिएको छ। दबाव आएपछि प्रधानमन्त्रीज्यूले पनि सबैलाई अनुकूल हुने गरी नै मन्त्रीपरिषद विस्तार गरौला भनेर त्यति बेलाको सक्रियतालाई स्थगित गर्नुभयो, बालुवाटार स्रोतको भनाइ छ। मन्त्रीपरिषद विस्तारमा ढिलाइ हुनुमा सत्ता गठबन्धनमा सहभागी दलका आआफ्नै 18 समस्या छन्। आकांक्षीको ठूलो संख्या छ। गुट व्यवस्थापन गर्नुपर्ने दायित्व र दल विभाजनको आशंका जस्ता कारणले त्यस्तो अप्ठ्यारो सिर्जना भएको छ। काङ्ग्रेसमा मन्त्रीपरिषद विस्तारसँग जोडिन आइपुग्ने मुख्य गरी दुई विषय छन्। पहिलो महाधिवेशन, दोस्रो गुट व्यवस्थापन। प्रधानमन्त्री देउबा आगामी महाधिवेशनमा सभापतिका आकांक्षी हुन्। त्यसमा आफूलाई सहयोग पुग्ने गरी मन्त्रीपरिषदमा अवसर दिनु उनका लागि बाध्यता छ। अहिले मन्त्री नबनाइदिएकै कारण महाधिवेशनमा घात वा असहयोग नहोस् भन्नेमा देउबा सचेत बनेका छन्। अर्कोतिर गुट व्यवस्थापन मिलाउन पनि देउबालाई निकै ठूलो सकस परेको छ। अहिले काङ्ग्रेसबाट प्रधानमन्त्री देउबासहित 7 मन्त्री बने मोटामोटी समझदारी बनेको छ भने देउबा गुटबाट गृहमन्त्री बालकृष्ण खाँड, कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठले अवसर पाइसकेका छन्। उनकै गुटबाट काङ्ग्रेस सचेतक पुष्पा भूषाल र मिन विश्वकर्मा पनि मन्त्रीका लागि तयार भएका छन्।
दर्शकवृन्द, त्यसैगरी नेकपा एमाले कारबाहीको सिफारिस गरेका 14 जना सांसदको पद खारेजी सम्बन्धी रिट निवेदनको सुनाइ अहिले जारी रहेको छ। अन्तरिम आदेश हुने वा नहुने विषयमा निर्णय आउने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश दीपक कुमार कार्की र डा कुमार चुडालका संयुक्त इजलासमा आज हिजो सोमबार सुनाइ नसकिएपछि हेर्दा हेर्दैमा आजका लागि सारिएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले पार्टीले कारबाही सिफारिस गरेका माधव कुमार नेपालको पार्टी नेकपा एकीकृत समाजवादी नेकपा यसका 14 जना सांसद, सभामुख अग्निप्रसाद सापकोटा, निर्वाचन आयोग र लुम्बिनी प्रदेशका सभामुखलाई विपक्षी बनाएर दायर गरेको रिटमाथिको सुनाइ हुन लागेको हो। यसअघि न्यायाधीश कार्की र मीरा खड्काको संयुक्त इजलासमा गत भदौ 28 गते पेशी तोकिए पनि हेर्न नभ्याइने सूचीमा परेको थियो। त्यसअघि भदौ 22 गते प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले सो विवादमा अन्तरिम आदेश जारी गर्ने वा नगर्ने भन्ने विषयमा आज दुवै पक्षलाई छलफलका लागि बोलाउने आदेश जारी गरेको थियो। अदालतले नेकपा एस दर्ता गरेको मिले वा नमिलेका विषयमा 15 दिनभित्र निर्वाचन आयोगसँग लिखित जवाब माग गरेको थियो भने विपक्षीको लिखित जवाब पेश भएको तेस्रो दिन सुनाइका लागि पेशी तोक्न भनेको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीका तर्फबाट वारे सुमित्रा पाण्डेले भदौ 16 गते सभामुख अग्निप्रसाद सापकोटा, निर्वाचन आयोग र लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरती विरुद्ध छुट्टा छुट्टै 3वटा रिट निवेदन दर्ता गरेका थिए। एमालेबाट निर्वाचित प्रतिनिधि सभा सदस्यलाई गरिएको कारबाही कार्यान्वयन नगरी उन्मुक्ति दिने गरी विपक्षीबाट भएको आदेश तथा निर्णय उत्प्रेषणाको आदेशबाट बदर गरी रिट निवेदक दलले गरेको कारबाही निष्कासनको निर्णय कार्यान्वयन गर्न परमादेश जारी गर्न निवेदनमा माग गरिएको छ। एमाले आफ्ना दलका प्रतिनिधि सभा सदस्यलाई गत साउन 25को निर्णयले निष्कासन गरेको र कार्यान्वयनका लागि संघीय संसद सचिवालयमा भदौ 1 गते सूचना तथा निर्णय दर्ता गराइएकोमा कानुन बमोजिम गर्नुपर्ने कार्य नगरेको जिक्र रिट निवेदनमा गरिएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पदका लागि झुट बोल्न सिपालु भएकै कारण केपी ओली सरकारबाट हट्न बाध्य भएको बताएका छन्। हिजो सोमबार माओवादी कार्यालयमा आयोजित सूर्यनाथ राम यादवको स्मृति दिवस कार्यक्रममा दाहालले पदका लागि नै पार्टीलाई धोका दिएको हुनाले नै ओली बालुवाटारबाट बालकोट जानु परेको बताएका हुन्। बालुवाटारबाट बालकोट जाँदा पैसा खर्च गरेर पञ्चेबाजा बजाइएको आरोप लगाउँदै उनले ओली नाटक गर्न निकै सिपालु रहेको तर्क गरेका छन्। उनले पार्टीभित्रको झगडाले ओलीले निर्ममतापूर्वक प्रतिनिधि सभाको विघटन गरेको र ओलीसँग सङ्गत गर्दा जलन भएको बताएका छन्। उनले एमाले जस्तो झुट, बेइमानी, जालझेल, भ्रष्टाचारी माओवादीमा प्रवेश गर्न नदिने प्रतिबद्धता जनाएका छन्। गठबन्धनलाई टुटाउने षड्यन्त्र भएकाले सबै षड्यन्त्रलाई असफल बनाउने उनको दावी छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो पार्टी बिस्तारै एमालेकरण हुँदै गएको हो कि भन्ने चिन्ता आफूलाई बढेको बताएका छन्। कार्यक्रममा बोल्दै अध्यक्ष दाहालले आफ्नो पार्टीमा बिस्तारै एमालेकरण हुँदै गएको हो कि भन्ने चिन्ता भएको बताएका छन् भने उनले नेकपा माओवादी केन्द्र पनि बिस्तारै बिस्तारै व्यवहारमा एमालेको नेताको जस्तै व्यवहार देखिन थालेकाले आफूलाई धेरै चिन्ता लागेको जानकारी दिएका छन्। उनले समाजको विकास र न्यायको निम्ति पनि पार्टी र हामीहरूलाई रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको निरङ्कुश थाहा।